च्यानल है। हजुरहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। अनि गुड मर्निङ। अहिले चाहिँ म चाहिँ बिहानै कति 5-6 बजे होला म चाहिँ उठिसकेँ। अनि हजुरहरू पनि उठिसक्नु भयो होला, तर धेरै चिसो नउठे नि हुन्छ, सुतेर बसे नि हुन्छ होइन। काम नभएको, बच्चा बुच्ची नभएको, हेर्न नपर्ने मान्छेहरू त सुतेरै बसे पनि हुन्छ। अनि हजुरहरू कस्तो हुनुहुन्छ? हजुरहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अब भर्खर उठेर फ्रेस हुन आँटेको। हजुरहरूलाई अब मेरो सधैँ हेर्ने मान्छेहरूलाई त थाहा नै छ है, मेरो आजभोलि मैले डेली भ्लग दिइरहेको छु भनेर। अब हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो सुरुदेखिको भिडियोहरू हेरिदिनु होला। हेर्न मन छैन भने पनि केही भिडियो हेरेर यहीँदेखिबाट मलाई साथ र सपोर्ट दिनु होला है त। फ्रेस हुन लाग्यो है म, हजुरहरू पनि फ्रेस हुनु होला। अब चाहिँ म रेडी भइसकेँ है, फ्रेस भएर ब्रस गरेर कोठाहरू सबै मिलाएर म चाहिँ रेडी भइसकेँ। अनि बडाल कुराहरू पनि सबै गरिसकेँ। मेरो काम चाहिँ लगभग टोटल्ली सबै भ्याइसक्यो। अब म बाबुलाई यो ज्याकेट पुऱ्याउनु जान्छु। अनि उसको पन्जै भेटिरहेन, म पन्जा खोजेर अनि उसको ज्याकेट र अनि पन्जा चाहिँ लगाइदिन्छु उसलाई। अनि बाबा चाहिँ घुम्न जाने भन्दै चाहिँ हेरौँ कहाँ जान्छ। यत्तिकै अटोमा यत्तिकै डुलिरहेको छ क्या त्यो। अब छुट्टी छ, 10 दिन छुट्टी छ है, के गर्ने अब, यस्तो दुःख दिन्छ 10 दिन त, अब कुरै नगरौँ। मेरो मात्र हो कि सबैको यस्तो हो चाहिँ थाहा भएन। म चाहिँ जान्छु है बाबु भेटा। मेरो छोरो चाहिँ रेडी भइसक्यो अब जानको लागि बाबासँग। यता हेरिदिनुहोस् त, हाई गुड मर्निङ भनिदिनुहोस् त यहाँ, यता हेरेर के खोइ हाँसेको पनि छैन है छोरो, छिटो हाई गुड मर्निङ भनिदेऊ न। नहाँस है, हाँस्नु हुँदैन है। मेरो छोरो चाहिँ उल्टो छ क्या फेरि। नहाँस ल, नहाँसिकन बस ल, नहाँस नहाँस, हाँस्नु हुँदैन, नहाँस ल, हाँस्नु चाहिँ हुँदैन कि कच्चो होला, हाँस्नु हुँदैन भनेको हाँसे हाँसे गर्छ। ल हिँड। छोरा चाहिँ ठ्याक्कै उल्टो छ, यो नगर ल भनेपछि अनि त्यो चिज चाहिँ खै नि छोरो, त्यो चिज चाहिँ गरिहाल्ने के, नगर है भनेपछि गरिहाल्छ क्या त्यो चिज चाहिँ। निस्क्यो ल हिँड ल, यो नगर है भनेपछि गरिहाल्छ। मेरो छोरो त डेन्जर पो छ त, त्यही भएर उल्टो उल्टो गरेर भन्नुपर्छ उसलाई त। म चाहिँ एकचोटि यहाँ मम्मीकोमा पस्नु पऱ्यो, यहाँ पन्जा छुट्यो अरे उसको, टी भएर रहेछ नि अनि चियापाटी। Hello good morning. हामी चाहिँ अब एकैछिन डुल्न निस्केको है छोरो है। अब चाहिँ गुड मर्निङ भनिदेऊ नि त सबैजनालाई। उसको चाहिँ टोपीहरू खोइ भनेको हामी नलाउने के छोरो, बाबाले उनी लाउन लाग्नु भएको छ। हामी चाहिँ यसो निस्केको है साथीहरू डुल्नलाई, लास्टै चिसो छ। हामी चाहिँ अहिले यहाँ घुम्दा घुम्दै यहाँ रापत्ती पुलमा आयो कि यहाँनिर सातु खानको लागि। बाबुले चाहिँ सातु खाने भन्दै थियो, अनि हामी चाहिँ यहाँ सातु खान आएको है छोरो है। यहाँ आन्टीले चाहिँ तातो पानीमा बनाइदिन्छु अरे कि सातु, अनि त्यही भएर बाबुलाई फेरि चिसो हुन्छ नि त बिहान बिहान, अनि सातु बनाइदिने रे। हामी चाहिँ अब यहाँबाट सातु खाएर अनि घरतिर लाग्छौँ। एक राउन्ड घुमाइसक्यो, कति घुमाइसक्यो, अझ घर जानु माने होइन, फकाएर लानुपर्छ यहाँबाट अब घर यसलाई। सातु खाँदैछौँ है। हामी चाहिँ सातु खाएर अब घरतिर लाग्न लाग्यो। मेरो छोरालाई त एक गिलास सातु खाएर पनि पुगेन अरे, अझै रोटी खानु पर्यो अरे। अब त्यहाँ म रोटी किनिदिएर अनि म घरतिर लाग्नु पर्यो। अब चाहिँ कति हिँड्नु है अटोमा, बुढालाई कमाउन पनि दिनु पर्यो नि। छोरो खालि झुन्ड्या झुन्डै गर्छ, के गर्ने क्या मैले, एक्लै जाउँ न बाबासँग भन्यो भने मान्दैन, मम्मी नै जानुपर्छ भन्छ। अब मलाई झ्याउ लागिसक्यो हिँड्दा हिँड्दा। अब रोटी दिएर अनि म चाहिँ यसलाई लिएर यसो पकाएर घरतिर लाग्नु पर्यो साथीहरू। उसको पेटमा घान्टाङ घुन्टुङ भयो अरे, बिस्तारै चलाउ रे। हो र? ए तिमीलाई एक गिलास सातु खाएर पुगेन? ए अब के खाने? रोटी। हास खाँदैछ रोटी। अब रोटी खाँदै घर जान्छ मेरो छोरा है।
अब चाहिँ हामी घर आइसक्यो। अब चाहिँ म खानासाना बनाउँछु अनि बाबुलाई खुवाइदिन्छु। अनि दिउँसो के हुन्छ आज हेरौँ। ए, मैले भन्नै बिर्सिरहेँ, सबैजनालाई मेरी क्रिसमस। सबैजनालाई क्रिसमस रमाइलो लाग्छ होला। म पनि बाबुलाई अहिले एकछिनमा चर्चतिर लान्छु होला देखाउनको लागि। अनि त्यही हो, आजको दिन सबैजनाको राम्रो गओस् है। आज क्रिसमस हो होइन सानो? है, मेरी क्रिसमस नभन्ने साथीहरूलाई ह्याप्पी क्रिसमस रे। ल चाहिँ अहिले अब खानासाना खाइसक्यो अनि बाबुले पनि खाइसक्यो खानासाना। अनि यहाँ बहिनी र बहिनीको साथी भेट्न आएको रहेछ। अनि हाई,
हेलो गाइस, म चाहिँ धेरै पछि आएको है भिडियोमा।
मेरी क्रिसमस भन्दैन सबैजनालाई।
Merry Christmas everyone.
अनि अहिले चाहिँ हामी अब चर्चतिर जानु आँटेको के, अब क्रिसमसको रमाइलो छ होला सायद होइन। हामी चाहिँ चर्चतिर जानु आँटेको, यसो क्रिसमस रमाइलो गरौँ भनेर। तर सकिसक्यो होला त्यहाँ त प्रोग्राम। अब हेरौँ रहेछ भने चाहिँ हामी त्यहीँ एकछिन बसेर रमाइलो गर्छौँ। अब छैन रहेछ भने चाहिँ अब फर्केर घरतिरै आउँछ। हामी चाहिँ हिँडेको, यहाँ पुन्टे हिरो भनेर हिँड्दैछ।
मार्केट खायो अब।
अब हामी त्यहाँसम्म गएर देखाउँछु तपाईँहरूलाई कस्तो छ, छ कि छैन प्रोग्राम चाहिँ सके कि सकेन त्यो चाहिँ थाहा छैन।
म होला लाग्छ।
प्रोग्राम रहेछ भने चाहिँ म हजुरहरूलाई अवश्य देखाउने छु। अर्को बहिनी पनि आएको छ। यसलाई कुर्दा कुर्दा हामी चाहिँ अलिकति ढिला भयो होइन। अब चाहिँ पक्कै प्रोग्राम सकिसक्यो होला है, हामी फर्केर आउनुपर्छ होला। मोए मोए आज क्रिसमस ए थाहा छ,
आज कहाँबाट चर्च जाने सोध्यो सबले? त्यो त थाहा ए, त्यो त थाहा थियो कि होइन?
हामी सबै धर्मलाई इक्वल्ली उ गर्छौँ नि त होइन।
सोल्लाटीकेबाट सब
हामी चाहिँ आइसक्यो चर्चमा है। यहाँ चाहिँ रमाइलो भइरहेछ होइन, यहाँ कति रमाइलो भइरहेछ।
दुईटा।
भन्दियो भन्दियो।
समुद्रको
चाहिँ ठ्याक्कै उताबाट आयो चर्चबाट, रमाइलो भइरहेछ चर्चमा। अहिले एकछिनमा फेरि जान्छु होला हामी 2 बजीतिर, झन् अझ रमाइलो हुन्छ अरे। अनि हामी जान्छौँ। अब चाहिँ हामी बदाम खान्छु दिदी बहिनी आनन्दले चिलमा गफ गर्दै।
कति दिनपछि भेट भाइ।
अब यसो कुरा सुरा काट्नु पऱ्यो, गफसफ गर्नु पऱ्यो होइन। ल बदाम खाइदिने हो अब चाहिँ।
हेलो गाइस भन्नु न, आज त भनेन त। खै त ल भन। हेलो गाइस।
प्लिज बदाम खाइदिनुहोस्।
दाइ बदाम नखाने?
बदाम लक्ष्मी टुपा
बाबु तिमीहरू कस्तो रमाइलो अरे?
हेलो।
अस्ति न बाबु एक्सिडेन्ट हुनु।
ए अँ सम्राज फोहोर भयो है छोरा।
नखाउ अब कपाल
हेलो कपाल हटा न, खाइदियो।
के भन्छ?
Come, come, come.
छोरा ढेल्न देऊ।
बेसी हुन्छ नि बदाम। लिनाहरूको कस्तो राम्रो हुन्छ नि।
स्किन पनि राम्रो हुन्छ, वेट लस गर्नुपर्ने, भ्लगमा जानुपर्ने आउनु।
तपाईँले डेली लगाएर मलाई मन पऱ्यो।
के अरे?
तपाईँ भेनाले लपट्ने मलाई पनि फाइदा हुन्छ, भेनाले किनिन्छ खाने भने। त्यो मम्मीलाई म लैजाउँ भनेन। मम्मी सोध्थ्यो दिदी कोसँग बोलेको थाहा भयो? अँ मम्मी लागेन भन्यो। अनि तिमीहरू जाने नि त मुनि। अनि तिमी घर नानीलाई भयो कि त्यहाँ कोही भन्यो कि अनि दाइ दाइ भन्नुहुन्थ्यो। अनि मैले के भन्नु भेनाजुले प्रमिस गराएर किनिदिन्छ नि त। मैले एकछिनमा सबैले सब कुरा भन्यो कि मैले कुरा भनेन नि त।
नसुन्ने भने।
बदामै पुरा पुरा भइसक्यो क्या साला। यो बदाम खाएर अब कफी, बहिनीले कफी र अनि डोनट लिएर आइरहेछ। कफीमा डोनट छोपेर खान्छौँ हामी चाहिँ चिया जसरी।
खाऊ ल, कसरी हेर ल, खाऊ न, किन रिसाएको?
बिस्कुट भए त्यसलाई बिस्कुट they. Biscuit खानु?
हजुर।
बदाम खान्छ? बिस्कुट छ 20 20 नदे ल, 20 20 नदे ल, नदे ल, नदे। मिठो रहेछ। ओइ नदे ल, त्यो बिस्कुट खानु हुँदैन, नदे ल, नदे नदे। ओइ हेर्दै यसले यो नै निकाल्दैन। नखाऊ है छोरो, त्यो हुँदैन है, पेट दुख्छ।
यहाँ बस्छ बस्यो।
नखाऊ है, नखाऊ है, खेल्थ्यो है यसले त।
के हो, मेरो पुन्टुलाई त हो नि। यहाँ खाऊ, यहाँ खाऊ। ल ल खाऊ खाऊ, म अहिले बढाल्छु। जे पनि बढाउनु पर्छ। उठ त ल। कफी चाहिँ त्यसो राख्यो भने होला कि जहाँ पनि भेट्छ मैले।
मिठो भाँगो खायो।
मैले
कमला आमालाई हो के? के खाइरहेको तिमीले यो? आमा मक्क पर्यो। हामी चाहिँ यहाँ बदाम सकाएर अब कफी खाँदैछौँ। कफी बनाउने उहाँ हो, कफी जस्तै छ हेर्नु त।
कालो।
हेर्दै गुली हो, रसिलो मिठो।
कालो।
ए कालो रे। यसले कमेडी गर्छ यार भिडियोमा। यहाँबाट अब चिया सिया खाएर खाजा खाएर अब फेरि त्यहाँ चर्चमा एकैछिन जान्छु। 2 बजेपछि रमाइलो हुन्छ भनेको थियो, तर अहिले चाहिँ 3 बजिसक्यो। अब हामी यहाँबाट जान्छु। कतिको रमाइलो हुन्छ हजुरहरूलाई देखाउँछु नि म। आइज भाइ, निस्क्यो त यो त। पुन्टे आमो नि पुन्टे कसले?
भाइरल बोय रोनाल्डो।
अँ रोनाल्डो हो यो।
बल त देख्ने हो अँ
ए बल खेल्छ, त्यही भएर पो रोनाल्डो भने म त के भने होला।
अनि जम्प पनि खतरा हान्छ नि फेरि।
अनि जाउँ, आइज भाइ जाउँ चर्चमा।
बच्चाहरूलाई माया गर्छ कि बाई पुन्टु।
सकिसक्यो कि भाइ हिँडै?
दुई दुईवटा पुन्टु
अँ यहाँ दुई दुईवटा पुन्टु छ हाम्रो चाहिँ।
आउँछ कि दिदीको धेरै पछि पछि भेट्छ।
जाउँ। अब चाहिँ यहाँ चाहिँ गेम खेलाउन आँटेछ अरे। गेम कसरी खेल्छ अहिले देखाउँछु। अनि सेकेन्ड लटमा चाहिँ बाबा यो पनि खेल्छ अरे ल।
मैले के गरेँ त्यो गरेर देखाउनु होला।
आमाले जे गरे त्यही गर्नु, जे देख्नुभयो त्यही गर्नुपर्छ है।
मिलाएर गर्ने, जे देख्यो त्यही गर्नु भने मात्र जित्नुहुन्छ है, फेरि मिस्टेक गर्नु भने जित्नुहुन्न।
ल ठिक छ। आन्टी पुरा हेर्नु, आन्टी पुरा हेर्नु। अलिकति हल्ला पनि नगरिदिउँ है, अलि हेरिदिनु गेम। ममता आन्टी अलि हालिदिनु।
ल अब लास्टको मान्छे आउनु त अगाडि, लास्टको मान्छे आउनु, उहाँलाई देखाउनु त।
उहाँलाई देखाउनु पर्यो के?
हाम्रो सुरुमा कस्तो थियो भनिदिनु त। मिलेन होइन त? ल यो बस्न सक्नुहुन्छ, 1000 रुपियाँ पाउनु भएन।
मिलेन, 1000 रुपियाँ पाएन।
म चाहिँ अब भर्खर घर आइपुग्यो होइन। अनि त्यहाँनिर क्रिसमसको कति धेरै रमाइलो भइरहेको थियो। अनि क्रिसमस चाहिँ सकियो होइन, 5 बजे प्रोग्राम सबै सकिन्छ अरे। अनि त्यही भएर हामी पनि घर फर्केको। अनि बाबुले चाहिँ एउटा चोकोपन पनि पायो त्यहाँनिर, धेरै ज्ञानी भएर बसेको भएर अनि पुरा ह्याप्पी भएर आएको थियो। अहिले चाहिँ ऊ सुतिसक्यो। घर आयो ठ्याक्क, घर आउनु बित्तिकै त ऊ त मस्तले सुत्यो कि। अनि ऊ सुत्यो। अनि म चाहिँ अनि त्यही भएर भिडियो बनाऊँ कि भनेर मैले उसलाई चाहिँ घर आयो, घर आएर खाजा बनाइदिएर खुवाएँ। अनि त्यसपछि मसँगै यहाँ काखमा सुती यसो खेलिरहेको थियो। अनि त निदा आइसक्यो कस्तो मजाले, अनि सुताइदिएको। आजै होला ल दिउँसो सुतेको ऊ, कहिले सुत्दैन, आजै होला अलि मजाले ऊ दिउँसो सुतेको भनेको, त्यही पनि भर्खर सुतेको 5 बजे। अब 6 बजीतिर त्यो उठिसक्छ। अनि त्यसपछि फेरि खानासाना बनाएर उसकै लागि फेरि रेडी गरिदिनु पऱ्यो नि होइन। त्यही हो, आज चाहिँ एकदम रमाइलो भयो है। त्यहाँनिर चाहिँ गेमहरू पनि खेलायो, कति रमाइलो हुने रहेछ, मलाई चाहिँ थाहा थिएन कि। अनि योपालि चाहिँ बाबुले मम्मी क्रिसमस हो, हाम्रो स्कुलमा पनि कस्तो रमाइलो हुन्छ भन्दै थियो। अनि यहाँ पनि जानु पऱ्यो अरे भन्दै थियो। अनि मैले चाहिँ त्यही भएर बिहान लगेको थिएँ एकछिन। अनि फेरि बहिनीकोमै गएँ, 2 बजेपछि मात्रै अलि रमाइलो हुन्छ भने कि। अनि 2 बजेपछि गएको, गेमहरू हुने रहेछ। अनि नाच्ने, डान्सिङ, सिङ्गिङ सबै हुँदो रहेछ कि, रमाइलो लाग्यो मलाई चाहिँ। अनि त्यसपछि चाहिँ अनि लास्टमा त्यत्तिकै यताउता गेम सेम खेलाएर अनि प्रार्थना सार्थना गरेर अनि सकिँदो रहेछ। अनि सकेपछि हामी घर फर्क्यौँ। सबैजनालाई मेरी क्रिसमस है, सबैजनालाई ह्याप्पी क्रिसमस। आज चाहिँ क्रिसमसको सबैजनालाई धेरै धेरै शुभकामना। मलाई चाहिँ एकदम रमाइलो लाग्यो आज है। चर्च गएको थियो है, कस्तो रमाइलो हुने रहेछ क्या, मलाई चाहिँ रमाइलो लाग्यो। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स हो कि यो, अनि त्यही भएर बाबु पनि एकदम ह्याप्पी थियो क्या। अनि हामी चाहिँ गएर घर फर्क्यौँ। अब उठेपछि म खाना बनाउँछु अनि देखाउँछु हजुरहरूलाई। हाम्रो घरमा चाहिँ मुसा आयो साथीहरू। मुसाले मलाई हेरेर, मैले पनि मुसालाई हेरेर पख्नै म हजुरलाई देखाउँछु। ओइ कस्तो किरकिराएको त्यहाँ मुसा हेर्नु नि, त्यहाँ मुसाले मलाई हेरेर, मैले मुसालाई हेरेर, न म यहाँबाट हल्लिन सकेको छु न त्यो त्यहाँबाट हल्लिन सक्या। ओइ के गर्ने त अब, के गरी समाउने यसलाई, के गर्ने हो चाहिँ थाहा छैन। मुसा त्यहाँ, म यहाँ छु, झोला बोकेको छु एउटा, यो थाप्छु, आयो भने यसमा आयो आयो, मलाई डर लाग्छ फेरि खुलुलुलुलुलु हातबाट चढेर माथितिर आयो भने।
कहाँबाट भित्र छिर्यो?
पहिला गायब भयो त,
कता गयो?
खोइ यता बोलेर यता बोलेर त गायब भयो त्यो त।
पलङको यस्तो कुनाबाट छिर्यो होला।
छैन त्यहाँ कुना।
छैन, त्यसो भए उतै पछाडिपट्टि हातबाट माथि चढ्यो भने
अँ यता गयो पक्कै, म झोलामा समाउँछु। अस्ति नै मम्मीको त्यस्तै भएको थियो कि यतातिर माथितिर चढ्यो कि भनेको कि
छैन होला।
के भाग्यो त, बाहिरै भाग्यो हौ,
अब मुसा माथि चढ्यो भने खुर्र चढेर एक ठाउँमा बस्ने ठाउँमा बस, त्यो भित्तामा त कसरी झुन्डिन्छ होला र?
कहाँ भाग्यो होला त यार?
माया यता हेर्नुहोस् न, कुटु कुटु गरिदिन्छु मैले फेरि। यता हेर्नुहोस् न, यता हेर्नुहोस्।
मेरो चाहिँ बाबु आउँदा आउँदै सुतेको, खोइ सुतेपछि उठेकै छैन। मैले चाहिँ यहाँ खानाहरू सबै बनाएर रेडी गरिसकेँ। अनि मेरो बुढा चाहिँ आउँदै हुनुहुन्छ अरे, तर हामी चाहिँ खाना खाँदैनौँ, हामी चाहिँ आज रामेन खाने हो। अनि बाबुलाई चाहिँ माम पकाइदिएको छु। मसँग त्यो फर्सी थियो कि सानोवाला फर्सी, अनि फर्सी र आलु बनाइदिएको बाबुलाई चाहिँ। अनि त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्डिङ गर्छु है। आज दिनभरि त्यस्तो खासै त केही भएन, तर क्रिसमसको त्यहाँ चर्चमा जाँदाखेरि चाहिँ एकदम धेरै रमाइलो भएको थियो है। अनि हजुरहरू पनि हेर्नु होला त्यो भिडियो सबै लास्टसम्म हेरेर, अनि मेरो भिडियोलाई साथ र सपोर्ट दिन चाहिँ नबिर्सिनु होला है। अनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्छु। अब पहिला पहिलाको जस्तो खासै राम्रो, अब डेली पुरै खतरा खतरा त हुँदैन नि त, कहिलेकाहीँ यसो नर्मलमा पनि चित्त बुझाउनुपर्छ है। मेरो भिडियो हेरेर चाहिँ चित्त बुझाइदिनु होला। आजको लागि चाहिँ यति हुन्छ, भोलिको भ्लगमा भेटौँला। Bye bye.